तामाङ समुदायको नयाँ वर्ष अर्थात् सोनाम लोसारको अवसरमा शनिबार धादिङ बेसीमा सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरबारे विभिन्न सांस्कृतिक कार्यक्रमको आयोजना गरिँदै आएको छ। मञ्जुश्री पात्र अनुसार शनिबारदेखि 2856 वर्ष सुरु भएको छ। सुँगुर वर्ष पुरा गरी शनिबारबाट मुसा वर्गमा प्रवेश भएको छ। मुसा, गाई, बाघ, खरायो, मेघा, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्षमा सोनाम लोसारलाई विभाजन गरिएको छ। 12वटै वर्ष पशुपन्छीका नामबाट गणना गरिएकाले प्रकृति पूजक रहेको पुष्टि हुने अनुसन्धानकर्ता तथा संस्कृतविदहरू बताउँछन्। तामाङ जातिको बसोबास रहेका ठाउँमा लोसार पर्वका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। सोनाम लोसार बृहत मूल समारोह समिति धादिङले सदरमुकाम धादिङ बेसी खुला मञ्चमा एक औपचारिक कार्यक्रम गरेको थियो। पुचार बजारबाट सुरु गरिएको एक विशेष सांस्कृतिक र्याली खुला मञ्चमा पुगेर कोरसभामा परिणत भएको थियो। कार्यक्रमको अवसरमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति रहेको थियो। ज्वालामुखी गाउँपालिका खरीमा भदुवार कालिका होमस्टे उद्घाटन गरिएको छ। सङ्घीय सांसद खिमप्रसाद लोहनीले गाउँपालिकाको वडा नम्बर 5 घले गाउँको 9 घरबाट सुरुवात गरिएको होमस्टेको उद्घाटन गर्नुभएको हो। गाउँपालिकाको पर्यटन विकासका लागि साबिकको खरीमा होमस्टे सञ्चालन गर्न थालेको हो। उद्घाटन कार्यक्रममा ज्वालामुखी गाउँपालिकाका अध्यक्ष विनोद तिमल्सिनाले आफ्नो गाउँको विकासमा आफै लागे मात्रै विकासले फड्को मार्ने बताउनु भएको छ। धादिङलाई पर्यटन प्रवर्धन गरी आन्तरिक तथा बाह्य पर्यटक भेट्याउन होमस्टे पनि थप आकर्षण बन्ने भएकाले यसको विकासमा सबै एकजुट हुनुपर्ने बेला आएको बताउनु भएको छ।
यहाँको होमस्टे सफल रूपमा सञ्चालन रहोस्। यहाँहरूले केही व्यावसायिक रूपमा आर्थिक उपार्जन गर्न सफल हुनुहोला। म त्यो सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मान्छे स्वतः त्यहाँ होटलमा छिर्छन् भन्ने व्यवसाय होइन, हामीले त्यसलाई त्यसरी बुझ्नुहुन्न। जसले होमस्टे सञ्चालन गर्न लाग्नु भएको छ उहाँलाई हामीले धन्यवाद दिने र हामी बाँकी मान्छेले त्यो होमस्टेलाई सहयोग गर्नका लागि आन्तरिक तथा बाह्य पर्यटनको चाहिँ प्रवर्धन गर्ने, पर्यटकहरू यहाँ ल्याउने, भित्र्याउने। हाम्रो यो माथिको डाँडाबाट धेरै हिमालहरू सेतै हिमाल देख्न सकिन्छ। त्यसै गरी धेरै ठाउँको दृश्यावलोकन गर्न सकिन्छ। यदि बन्यो भने निकट भविष्यमा बन्ने भनिएको।
शनिबारदेखि सञ्चालनमा आएको होमस्टेमा स्थानीय स्तरमा उत्पादन हुने मकै, कोदो, लोकल कुखुरा, सिस्नो, ढिँडो जस्ता अर्गानिक स्वादमा पाहुनाहरू बसोबास गर्न सकिने स्थानीयले बताएका छन्।
त्यही हो, हाम्रोमा कोदो हुन्छ अनि गन्द्रुक भटमासको अचारहरू दिन्छ। अर्को यतातिर घुमफिरलाई त अब यो खरी गाउँको घुम्नु लागि अब यो 4-5वटा जिल्लाहरू पनि देखिन्छ। यहाँबाट चाहिँ 3-4 जिल्ला देखिन्छ। यता हिमालहरू देखिन्छ राम्रो। अनि बुढी गण्डकीहरू पनि अब तलाउ हुँदैछ भन्ने कुरा गरेको छ, अहिलेसम्म सुरु भएको छैन। त्यो पनि तलाउ पनि हुन्छ होला भन्ने छ के अरे। त्यही कारणले पाहुनाहरू घुम्नुको लागि होमस्टेमा आउँछ होला भन्ने।
संविधान सभाका सदस्य गुरुप्रसाद बुर्लाकोटीले सुरक्षित, सफा र अर्गानिक खाना खुवाउने वातावरण बनाउन आग्रह समेत गर्नुभएको छ। सञ्चालनमा आएको होमस्टेबाट धार्मिक स्थल, बुढीगण्डकी जलाशय लगायत अन्य मनोरम दृश्य समेत अवलोकन गर्न सकिनेछ।